अझै कति आउँछन् यादहरू चित्र बनेर, अझै कति आउँछन् यादहरू चित्र बनेर, अझै कति आउँछन् यादहरू चित्र बनेर, हँसाउँछन् रुवाउँछन् रातमा चरित्र बनेर, हँसाउँछन् रुवाउँछन् रातमा चरित्र बनेर। अब तिमी मलाई छुने प्रयास नगर प्रिया, अब तिमी मलाई छुने प्रयास नगर प्रिया, अब तिमी मलाई छुने प्रयास नगर प्रिया। मैले देखाउनु छ बाँकी जीवन पवित्र बनेर, मैले देखाउनु छ बाँकी जीवन पवित्र बनेर। जति पनि दुश्मन बनेका छन् मेरा आजसम्म, जति पनि दुश्मन बनेका छन् मेरा आजसम्म, जति पनि दुश्मन बनेका छन् मेरा आजसम्म, म उनैको लागि उपकार गर्नेछु मित्र बनेर, म उनैको लागि उपकार गर्नेछु मित्र बनेर। नबढाऊ तिमी सम्बन्ध जोड्ने बहानाहरू, नबढाऊ तिमी सम्बन्ध जोड्ने बहानाहरू, नबढाऊ तिमी सम्बन्ध जोड्ने बहानाहरू। उडिसक्यो विश्वास मेरो बाफ भित्र बनेर, अझै कति आउँछन् यादहरू चित्र बनेर, हँसाउँछन् रुवाउँछन् रातमा चरित्र बनेर। यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्दछु। यहाँहरू सम्पूर्ण अग्रजज्यू, स्रष्टाज्यू र मान्यज्यूहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्दै कार्यक्रममा हार्दिक स्वागत गर्दछु। जय साहित्य जय स्पन्दन भन्ने मूल नाराका साथ आज पनि बिहबारे बसाइलाई लिएर म उपस्थित भइसकेको छु र यहाँहरू सम्पूर्णले साथ सहयोग र यहाँहरू आफ्नो आफ्नो रचना आफै आफ्नै आवाजमा जोडिएर साहित्यलाई साहित्यमय बनाउनुहुनेछ भन्ने पूर्ण विश्वास र अपेक्षा पनि लिएको छु। र यहाँ सम्पूर्ण हाम्रो स्पन्दन परिवार र सम्पूर्ण युनिटलाई सम्झिँदै म यहाँबाट कार्यक्रम अगाडि बढाउने यहाँहरूबाट अनुमति चाहन्छु। र यहाँ सम्पूर्ण उपस्थित भइसक्नु भएको छ, यहाँहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन र हार्दिक स्वागत गर्दछु कार्यक्रममा। यसै गरी राजकुमार नेपालजी उपस्थित हुनुभएको छ, हेलो भन्नुभएको छ। हेलो नमस्कार, मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र यसै गरी सम्पूर्ण लोचन फुलको थुङ्गाज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। निर्भिन साउदज्यू उपस्थित हुनुभएको छ, हजुर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा मेरो नमस्कार छ, जय साहित्य जय स्पन्दन भन्नुभएको छ। हार्दिक नमन, हार्दिक हार्दिक स्वागत गर्दछु कार्यक्रममा यहाँलाई पनि। र रामदेवा सर उपस्थित हुनुभएको छ, ल हार्दिक नमन प्रस्तोता सर भन्नुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। र यसै गरी लोचन शर्माजी उपस्थित हुनुभएको छ, नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ, मेरो तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक नमन र हार्दिक स्वागत गर्दछु कार्यक्रममा। यसै गरी अमर शाहीजी उपस्थित हुनुभएको छ, हार्दिक नमन साहित्यिक प्रेमी मनमा भन्नुभएको छ, मेरो तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। डिबी सागर धामीजी उपस्थित हुनुभएको छ, नमन सर भन्नुभएको छ, यहाँलाई पनि हार्दिक हार्दिक नमन मेरो तर्फबाट र कार्यक्रममा हार्दिक स्वागत गरेँ। लोचन शर्माज्यूले जोडिन अनुरोध गर्नुभएको छ, पक्कै पनि यहाँलाई म कार्यक्रममा लिने प्रयास गर्नेछु र लिने पनि छु र उहाँलाई जोड्ने म प्रयास गर्छु। यसै गरी सुशीला केसीजी उपस्थित हुनुभएको छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। अल नेपालको छोरो भन्नुभएको छ, एउटा अल नेपालको छोरोज्यू उपस्थित हुनुभएको छ, नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ, मेरो तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। कार्यक्रम स्पन्दनबाटै सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु र कार्यक्रम हार्दिक स्वागत पनि। देवी छेत्रीजी उपस्थित हुनुभएको छ, सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यसै गरी सम्पूर्ण अग्रजज्यूलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्दै र आइपी सापकोटाज्यू हार्दिक ज्यू पनि उपस्थित हुनुभएको छ र नमन साहित्यिक कार्यक्रम स्पन्दन र कार्यक्रममा प्रस्तोता शर्मा भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरेँ। मानन्दर अभागीज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। यसै गरी सम्पूर्ण उर्मिला पन्त शिष उपस्थित हुनुभएको छ। प्रस्तोता सुरेश भाइ लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। पवन कार्कीजी उपस्थित हुनुभएको छ, सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु र यसै गरी सम्पूर्णलाई मेरो तर्फबाट एक मुष्ट हार्दिक नमन गर्दै म कार्यक्रम यहाँबाट अगाडि बढाउने अनुमति चाहन्छु र यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। म अहिले भने उर्मिला पन्तज्यूलाई, त्यसपछि लोचन शर्माज्यूलाई, पवन कार्कीज्यूलाई कार्यक्रममा लिने प्रयास गरिरहेको छु र उहाँ तयारी अवस्थामा रहिदिनुहोला भन्न चाहन्छु। अहिले भने म उर्मिला पन्त ज्यूलाई म एडिट गरिरहेको छु। उर्मिला पन्तज्यूलाई मलाई जोड्न मिलिरहेको छैन। लोचन शर्माज्यूलाई म एडिट गरिरहेको छु र लोचन शर्माज्यू पक्कै पनि कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ र कार्यक्रममा उपस्थित भएर आफ्नो मिठो रचनालाई वाचन गरेर र कार्यक्रमलाई साहित्यमय बनाउनेछ भन्ने पूर्ण अपेक्षाको साथै हार्दिक हार्दिक नमन सर मेरो तर्फबाट र कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक स्वागत गरेँ सर।
हजुर सर नमस्कार। साथै सम्पूर्ण स्पन्दन परिवारप्रति मेरो न्यानो अभिवादन, शुभ सन्ध्या। र यसरी सम्पूर्ण श्रोताहरूप्रति नमन भन्दै म आफ्नो रचनातर्फ लाग्छु र कविता सुरु गर्छु आफ्नो रचना।
धन्यवाद सर, धन्यवाद। उपस्थित हुनुभयो, हामीलाई खुसी लाग्यो र आफ्नो छोटो परिचय त राखिसक्नुभयो र आफ्नो कवितातिरै लाग्नुहुनेछ भन्ने पूर्ण अपेक्षाको तयारी गरेको छु।
अवश्य पनि। हजुर सर, म सधैँ पनि यसरी जोडी नै राखेको छु कार्यक्रम स्पन्दनमा। स्पन्दन परिवारले कार्यक्रमलाई एकदमै सुन्दर साथमा अघि बढिरहेको छ र आशा छ एक दिन विश्व स्तरमा हाम्रो साहित्य मञ्चले एउटा नयाँ पहिचान बनाउनेछ र हामी सबै जोडिएर नै अघि बढाउनेछौँ यो कुरा। यसलाई आशा छ हामी विभिन्न ठाउँमा रहे तापनि हाम्रो मन, हाम्रो सबै कुरा साहित्यबाट जोडिएर हामी एकै मुष्टमा भेट भइरहेकै हुन्छौँ। र यति भन्दै म सिधै आफ्नो रचनातर्फ लाग्छु र मेरो रचनाको शीर्षक छ कविता।
हस् सर,
कविताबाट मेरो कविताको शीर्षक रहेको छ चुपचाप मेरो किताबसित।
अवश्य अवश्य सर, अगाडि बढ्नुहोला।
हवस्, चुपचाप मेरो किताबसित, हाँस्छु सधैँ उसँग, चुपचाप मेरो किताबसित, पढ्छु सधैँ उसँग, चुपचाप मेरो किताबसित, हाँस्छु सधैँ उसँग, चुपचाप मेरो किताबसित, पढ्छु सँगै उसँग, चुपचाप मेरो किताबसित, बढ्छु सधैँ उसँग, चुपचाप मेरो किताबसित।
अरे वाह,
मेरो किताब चुप छ, मेरो किताब चुप छ र नै शान्त छ, मेरो किताब चुप छ र नै शान्त छ, वर्षौं भइसक्यो, वर्षौं भइसक्यो र नै चुपचाप छ, चुपचाप मेरो किताबसित।
क्या बात, क्या बात।
मेरो किताबको रङ अन्तरङ्ग छ, मेरो किताबको रङ अन्तरङ्ग छ, अन्तरङ्गका भाव विभोरमा सृष्टिका नमुनाहरू लिई, अन्तरङ्गका भाव विभोरमा सृष्टिका नमुना लिई र नै चुपचाप छ मेरो किताब, मेरो किताब चुपचाप। मेरो किताबले दिन्छ मलाई ज्ञानका कुरा, मेरो किताबले दिन्छ मलाई ज्ञानका कुरा, मेरो किताबले भन्छ मलाई बिहानका कुरा, मेरो किताबले दिन्छ मलाई ज्ञानका कुरा, मेरो किताबले भन्छ मलाई बिहानका कुरा। पढ बढ, पढ बढ लड अनि कलम समाई, पढ बढ लड अनि कलम समाई, उठ जाग लाग, उठ जाग लाग अनि इतिहास रच्नलाई, उठ जाग लाग अनि इतिहास रच्नलाई, चुपचाप मेरो किताबसित। अन्तिम पंक्तिमा छु म। लेख इतिहासका कुरा बाट शिक्षा समाजलाई, लेख इतिहासका कुरा बाट शिक्षा समाजलाई, बन ज्ञानी तिमी मान अनि शास्त्रका कुरा, बन ज्ञान तिमी मान अनि शास्त्रका कुरा, सुन सुन्दर गुरुवचन, सुन्दर सुन अनि बस सधैँ तिमी साथ बनी चुपचाप मेरो किताबसित, चुपचाप मेरो किताबसित। हवस् त, यति नै राखेँ।
धन्यवाद, धन्यवाद सर।
साथै मेरो हजुर
यस्तो कविता मेरो किताब चुपचाप भन्ने शीर्षकको साथमा कविता ल्याएर उपस्थित हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद लोचन शर्माज्यू। आगामी दिनहरूमा पनि यहाँको यस्तो मिठो कविता हामीले सुन्न पाउने पक्कै पनि अवसर प्राप्त गर्नुहुनेछ भन्ने पूर्ण आशा बोकेका छौँ।
अवश्य पनि। हजुर
र यहाँ मिठो मिठो यहाँहरूको कवितामा कमेन्टहरू आइरहेको छ र दुई शब्द हाम्रो कार्यक्रमलाई र आफ्नो मिठो शब्दलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु सर।
हजुर, मेरो यो चुपचाप मेरो किताबसित हामी चुपचाप रहेर नै हामी वास्तवमा धेरै भावना कल्पनाहरूलाई लिएर साहित्य संसारलाई सजाउने काम गरिरहेको हुन्छौँ। अवश्य पनि एक दिन रङ्गिन्छ, किनभने अन्तरङ्गले नै रङको प्रतीकतालाई बोकेको हुन्छ। वास्तवमा कसैले भन्न चाहिरहेका हुन्छन्, कसैले चाहेर पनि भन्न सक्दैनन्। कुरा यति नै हो, कसैले भनिरहेका हुन्छन्, कसैले लेखिरहेका हुन्छन्, तर सबैले नै साहित्यलाई अँगालेर वास्तवमा अगाडि बढाइरहेका नै हुन्छन्। र यति भन्दै मेरो यो चुपचाप किताबसित शीर्षक यो कविता सम्पूर्ण साहित्यिक मनमुटहरूमा समर्पित गर्दै यहाँहरूबाट ओझेल हुन चाहन्छु। हवस् त, शुभरात्रि।
धन्यवाद सर, धन्यवाद। शुभ फल यहाँको पनि रहोस् यही कामना गर्छु र यहाँको साहित्यले सगरमाथा चुमोस् यही शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु सर। शुभरात्रि, शुभ फल यहाँको पनि।
हवस् सर, हवस्, हुन्छ, शुभकामना।
लोचन शर्माजी उपस्थित भएर आफ्नो मिठो एउटा कविता वाचन गरेर जानुभयो। यहाँलाई हार्दिक हार्दिक धन्यवाद पुनः पनि दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै मिठो कविता ल्याएर पक्कै पनि उपस्थित हुनुहुनेछ भन्ने पूर्ण अपेक्षा राख्दै अहिले भने म यहाँ सम्पूर्ण सागर विश्वकर्माजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रवि खड्का रोदनजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र हार्दिक स्वागत गर्दछु कार्यक्रममा। यसै गरी उमेश खड्काजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरू सम्पूर्णलाई उपस्थित सम्पूर्ण अग्रजज्यूहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्दै र पुनः पनि बालकृष्ण खनालजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दै म छिटै यहाँ जोड्न गइरहेको छु। अहिले भने म सुशीला केसीज्यूलाई, त्यसपछि अभागी मानन्दरज्यूलाई, त्यसपछि उर्मिला पन्तज्यूलाई तयारी अवस्थामा रहिदिन हुन हार्दिक अनुरोध गर्दछु। उर्मिला पन्त शिषलाई म जोड्ने प्रयास गरिरहेको छु, उहाँ अघि असफल हुनुभएको छ, पक्कै अहिले जोडिनुहुनेछ र जोडिसक्नु भएको छ। यहाँलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरेँ शिष।
धन्यवाद भाइ, हार्दिक धन्यवाद। सुनिया छ बाबु आवाज? आवाज सुनिया छ?
एकदमै सुनिया छ, सुनिया छ शिष।
धेरै खुसी लाग्यो, अस्ति पटक्कै भेट भएन, आज यसमा भेट भयो। यो कार्यक्रम पनि असाध्यै राम्रो गइरहेछ। यसमा चाहिँ सबैले गजलै धेरै जसो सुनाउँछन्, म पनि गजल नै सुनाउँछु है ल।
धन्यवाद शिष। हुन्छ, मिठो।
मेरो गजल यसरी जान्छ। भावनाको साङ्लोमा कसी बेरु झैँ लाग्छ, भावनाको साङ्लोमा कसी बेरु झैँ लाग्छ, तिमीबाटै तिमीलाई नै चोरु झैँ लाग्छ। भावना साङ्लोमा कसी बेरु झैँ लाग्छ, तिमीबाट तिमीलाई नै चोरु झैँ लाग्छ।
मिठो।
तिम्रै नयन परेलीको डिलमा बसेर, तिम्रै नयन परेलीको डिलमा बसेर प्रकृतिको सुन्दरता हेरौँ झैँ लाग्छ। तिम्रै नयन परेलीको डिलमा बसेर प्रकृतिको सुन्दरता हेरौँ झैँ लाग्छ, तिमीबाट तिमीलाई नै चोरौँ झैँ लाग्छ। तिमीसँगै मुटुको ढुकढुकी साटेर, तिमीसँगै मुटुको ढुकढुकी साटेर जीवनको श्वास प्रश्वास फेरौँ झैँ लाग्छ।
मिठो।
तिमीसँगै मुटुको ढुकढुकी साटेर जीवनको श्वास प्रश्वास फेरौँ झैँ लाग्छ, तिमीबाट तिमीलाई नै चोरौँ झैँ लाग्छ। जीवनका फुल काँडा सबै भुली, जीवनका जिन्दगीका फुल काँडा सबै भुली तिम्रै मनको मझेरीमा डेरू झैँ लाग्छ। जिन्दगीका फुल काँडा सबै भुली तिम्रै मनको मझेरीमा डेरू झैँ लाग्छ। तिमीबाटै तिमीलाई नै चोरु झैँ लाग्छ। भावनाको साङ्लोमा कसी बेरु झैँ लाग्छ। तिमीबाटै तिमीलाई नै चोरु झैँ लाग्छ। तिमीबाट तिमीलाई नै चोरु झैँ लाग्छ। हस् त सकियो। हस् त धन्यवाद।
मिठो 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 गजल ल्याएर उपस्थित हुनुभयो सिस। पहिलो दिन यहाँसँग उपस्थित गर्न पाइयो, खुसी लागेको छ। यसरी कार्यक्रममा उपस्थित भएर यहाँको मिठो गजल सुन्न पाइयो सिस। आगामी दिनहरूमा पनि यहाँको यस्तो अवसर प्राप्त पक्कै हुनेछ भन्ने अपेक्षा राखेको छु।
अब आजलाई सबैलाई हार्दिक नमन गरेर शुभरात्रि भन्छु। हस् नमस्कार। मेरो परिचय दिएन भन्थ्यो।
धन्यवाद सिस।
मेरो चाहिँ घर मेरो डडेलधुरा है, नाम मेरो उर्मिला पन्त पाण्डे थर, घर मेरो डडेलधुरा, बस्छु ज्ञानेश्वर। म काठमाडौँ नेपालमा बस्छु। हस्, हिजो भाइले चाहिँ मेरो परिचय दिन बिर्स्यो दिदी भनेको थियो, मैले पहिले अहिले नै दिइहालेँ।
धन्यवाद,
हस् नमस्कार, शुभरात्रि।
धन्यवाद सिस, धन्यवाद। र यहाँको मिठो मिठो कमेन्ट आइरहेको छ। मिठो कमेन्टलाई र हाम्रो कार्यक्रमलाई दुई शब्द राख्दै यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ सिस।
हजुर, सबैले कमेन्ट गर्नेहरूलाई हार्दिक आभार भन्छु। अनि कुनै गल्ती छ भने त्यसमा सच्याइदिनुहुन्छ भन्ने पनि आशा राख्छु। हस्,
धन्यवाद सिस। शुभरात्रि, शुभ पल यहाँलाई।
शुभ पल, शुभ पल।
उर्मिला पन्त सिस उपस्थित हुनुभएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको साहित्यले सगरमाथा चुमोस्, यहाँको कलम साहित्यमा निरन्तर चलिरहोस्, यही शुभकामना दिँदै र यहाँबाट कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। यहाँ पर्खाइमा प्रशस्त अग्रजज्यू स्रष्टाज्यूहरू उपस्थित हुनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र कार्यक्रममा हार्दिक स्वागत पुनः पनि गर्न चाहन्छु। म पर्खाइमै छु सर भन्नुभएको छ पवन कार्कीज्यूले र उहाँलाई नै म जोड्ने प्रयास गर्नेछु। त्यसपछि भने म बालकृष्ण खनाल सरलाई बालकृष्ण खनाल सरलाई म जोड्न गइरहेको छु र उहाँ पवन कार्कीज्यूलाई म पुनः रिक्वेस्ट गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। मैले यहाँलाई देखिरहेको छैन र बालकृष्ण खनालज्यूलाई उपस्थित गरिसकेँ मैले र उहाँलाई हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरेँ गुरु।
धन्यवाद पाण्डे सर, जोडिदिनु भएकोमा आभारी छु। जोडिदिनुहुन्छ र हामीले हाम्रा वेदना रचनाहरू सुनाउने अवसर पाउँछौँ, यसको लागि आभार प्रकट गर्दछु।
उपस्थित हुनुहुन्छ र यहाँका मिठा मिठा सिर्जना सुन्ने अवसर प्राप्त गर्नुहुन्छ र हामी पनि खुसी लाग्छ सर।
धन्यवाद, धन्यवाद सर। मैले एउटा नेपाल देशको सुन्दरतालाई कसरी जोगाउने, सुन्दर हुनु पनि अभिशाप हुँदो रहेछ, सबैले आँखा लगाउँदो रहेछन् भन्ने भावनाको एउटा कविता रचना गरेको छु। लोभिन्छ हे सुन्दरी भन्ने शीर्षक शार्दुल विकृत छन्द। मेरो नाम बालकृष्ण खनाल, विकी विरही, टिकापुर, कैलाली। म मेरो कविताको हरफ उठान गर्न अनुमति मागे।
हस् सर, यो समय हजुरकै लागि प्रदान गरिएको छ र आफ्नो रचनातर्फै अगाडि बढ्ने
गाह्रो भो अति नै बचाउन हो अस्तित्व तिम्रो अब, हेर्छन् दुष्ट छिमेक पाप मनले तिम्रै अधर्मा सब। तिम्रो नाम चल्यो सबैतिर हो आकाश कि हौ परी, तिम्रो यो रूपले समस्त दुनियाँ लोभिन्छ हे सुन्दरी। तिम्रो यो रूपले समस्त दुनियाँ लोभिन्छ हे सुन्दरी।
सेतो केश फिजाई जो गगनमा बसिन् रमाइकन, जहाँ अमृतको घडा छ शिरमा नेपाल यो कञ्चन। लोभिन्छन् दुनियाँ बचाउ कसरी फुल्दा बुकी वनभरि, तिम्रो यो रूपले समस्त दुनियाँ लोभिन्छ हे सुन्दरी। तिम्रो यो रूपले समस्त दुनियाँ लोभिन्छ हे सुन्दरी। अर्काको कहिल्यै अधीन नहुने स्वतन्त्र नै छौ अझ, तिम्रो नाम सुनेर यो जगतमा आश्चर्य मान्छन् सब। आँटेनन् छुन कोही पराई जनले तिम्रो बदन मन परी, तिम्रो यो रूपले समस्त दुनियाँ लोभिन्छ हे सुन्दरी। तिम्रो यो रूपले समस्त दुनियाँ लोभिन्छ हे सुन्दरी। साँच्चै साँच्चै अमृत नै चल्यो पवनमा मिठो रसिलो झन, पानी अमृत चाहिँ बग्यो समरमा फुल ढुङ्गो र माटो धन। पानी अमृत झैँ बग्यो समरमा ढुङ्गो र माटो धन। फुल्दा फुल अहो गुराँस वनमा भेटिन्छ साँच्चै हरि, तिम्रो यो रूपले समस्त दुनियाँ लोभिन्छ हे सुन्दरी। तिम्रो यो रूपले समस्त दुनियाँ लोभिन्छ हे सुन्दरी। अग्ला छन् हिमका चुली समरमा साइपालको देश यो, टोपी हो शिरको हिमाल चुचुरो सुरुवाल यो भेष हो। जहाँ हुन्छु छ देशभित्र मनमा बिर्सौँ खै के गरी, तिम्रो यो रूपले समस्त दुनियाँ लोभिन्छ हे सुन्दरी। तिम्रो यो रूपले समस्त दुनियाँ लोभिन्छ हे सुन्दरी, लोभिन्छ हे सुन्दरी। धन्यवाद।
धन्यवाद गुरु, धन्यवाद यहाँलाई यति मिठो कविता र यो देशप्रति सुन्दरी शब्दमा उठान गरिएको यहाँको कविता वाचन गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद गुरु। र आगामी दिनहरूमा पनि यहाँको प्रत्येक दिन उपस्थित रहेको छ, रहनेछ र यस्तै यस्तै मिठा मिठा सिर्जना सुन्न पाउने अवसर प्राप्त रहनेछ भन्दै अहिले यहाँका मिठा मिठा कमेन्टहरू आएका छन् र हाम्रो दुई शब्द कार्यक्रमलाई र यहाँका मिठा कमेन्टलाई दुई शब्द राखिदिन हार्दिक अनुरोध गरेँ गुरु।
धन्यवाद सुरेश भाइप्रति आभार व्यक्त गर्दछु। जोडिदिनुहुन्छ र आफ्ना मनका वेदनाले रचिएका रचनाहरू सुनाउने अवसर प्रदान गर्नुहुन्छ, यसको लागि सञ्चालकज्यूहरूप्रति आभार व्यक्त गर्दै हेरिदिनु हुने, साहित्यलाई माया गरिदिनु हुने सम्पूर्ण सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति नतमस्तक हुँदै आभारी छु। जसले कमेन्ट गरिदिनुहुन्छ र हौसला दिनुहुन्छ, यसको लागि धन्यवाद भन्दै अहिलेलाई बिदा होस्। शुभरात्रि, शुभ साहित्य, शुभ स्पन्दन।
धन्यवाद गुरु, यहाँको धन्यवाद गुरु, शुभरात्रि, यहाँको शुभ पल रहोस् यही कामना गर्छु।
धन्यवाद।
बालकृष्ण खनालजी उपस्थित हुनुभएको थियो। यहाँले मिठो एउटा कविता, रचनात्मक कविता र एउटा मिठो देशप्रतिको कविता वाचन गरेर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै मिठो कविताको साथ उपस्थित रहोस् भन्ने पुनः अपेक्षाको साथै यहाँको निरन्तर चलिरहोस्, यस्तै यस्तै साहित्यमा यहाँको कलम अगाडि बढिरहोस्, यही शुभकामना दिँदै यहाँलाई पुनः पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म अगाडि बढ्न चाहन्छु। यहाँ सम्पूर्ण अग्रजज्यूहरू उपस्थित हुनुहुन्छ, धैर्य रहनुहोला भन्दै म अहिले भने पवन कार्कीज्यूलाई त्यसपछि दलबहादुर शाहीज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने म पवन कार्कीज्यूलाई कार्यक्रममा उपस्थित गराउन गइरहेको छु र उहाँको समय र उहाँको प्राविधिक कस्तो छ मलाई जानकारी दिनुहुनेछ र उपस्थित हुनुहुनेछ, भइसक्नु भएको छ र यहाँलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरेँ सर।
सर्वप्रथम त देश तथा परदेशबाट प्रत्यक्ष हाम्रो यो कार्यक्रम स्पन्दनको लाइभ हेर्नुहुने साहित्य शुभचिन्तक मित्रजनहरूमा हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनको टेलीको प्रत्यक्ष लाइभ पनि गरिदिनुहुने
हस् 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 पवन सर, यो समय हजुरकै लागि प्रदान गरिएको छ र आफ्नो रचना र कवितातिरै लाग्नुहुनेछ भन्ने पूर्ण अपेक्षा राखेको छु।
मेरो कविताको शीर्षक छ
केही छैन, केही छैन सर।
मेरो राष्ट्र, छन्दमा शार्दूल विकृत छन्दमा छ। बाँकी कविताबाट।
हस् सर, हस्।
कोशीको जल सम्झँदा मन मनै तिर्खा हरायो यहाँ, सम्झे दिव्य हिमालयो जगतमा पीडा रसायो जहाँ। गौरी शङ्कर छन् हिमाल शिरमा प्यासी किनाराहरू, बिर्सन्छन् प्रकृति धरातलै नै बेली बेली चमेलीहरू, बिर्सन्छन् प्रकृति धरातलै नै बेली चमेलीहरू। फुलै फुल हुँदैन सृष्टिभरमा काँडा सधैँ साथ छन्, आफ्नो मात्र भलो नसोच मनुवा डाँडाहरू माथ छन्। एक्लै रुन्छ सधैँ बसेर मिथिला छोरा, हाम्रो सान र स्वाभिमान दिलमा झरना बग्छ सदा झरझर गरी घुम्दो छ लौरन वन। यो भवको बडाई गरिमा सत्कर्म मालो बसी, बारी खेत छटा छटन्न लहरी मेरै गराका धरा, बारी खेत गरा छटन्न लहरी मेरै गराका धरा। नेपाली मनको विशाल तनको सम्पूर्ण नेपालले, नेपाली मनको विशालपनको सम्पूर्ण कपलमा रारा र सैपालले, तिम्रै नाम जपोस् प्रत्येक पलमा रारा र सैपालले। अन्तिम श्लोक। एउटै फुल फुलेछ पूर्व गिरीमा भाका निकाली नयाँ, भाका निकाली नयाँ, सान्त्वना नहुँदा उबिग्रन गयो देखाई आफ्नैपना। हाम्रो राष्ट्र अहो सुगन्ध बटुली लम्कन्छ लम्कन्छ है, हाम्रो राष्ट्र अहो सुगन्ध बटुली लम्कन्छ लम्कन्छ है। राख्ने साथ सधैँ समेटी अबलौ चम्कन्छ चम्कन्छ है। राख्ने साथ सधैँ समेटी अबलौ चम्कन्छ चम्कन्छ है। धन्यवाद।
धन्यवाद, धन्यवाद पवन सर।
मेरो अलिकति मेसेज
यहाँले उत्कृष्ट उत्कृष्ट कवितामा कलम चलाउनुहुन्छ र यहाँको मिठो मिठो कविता सुन्न पाउने अवसर प्राप्त हुन्छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो कार्यक्रममा उपस्थित भएर यति मिठो कविता वाचन गर्नुभयो, यसको लागि पुनः पनि धन्यवाद दिन चाहन्छु। र यहाँ कविताको यहाँको मिठो मिठो कमेन्टहरू र यहाँ दुई शब्द कार्यक्रमलाई राखिदिँदै यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ पवन सर।
मलाई हेरिदिनु हुने सुनिदिनु हुने मेरो लागि भगवान हो दर्शक भनेको होइन। उहाँहरूलाई विशेष धन्यवाद। प्रयास गर्दैछु, भर्खर कलम चलाउँदैछु, सबैजनाले मन पराइदिनु भएको छ। विशेष त हजुरलाई धन्यवाद। र कार्यक्रम स्पन्दनको अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने निकै उच्च गति नै लिँदै आएको छ। दिनानुदिन फरक फरक कार्यक्रमहरू आउँछ। यसरी नै सफलताको एकदम एकदम सफलताको शुभकामना भन्दै अहिले लाइभ बिदा हुन अनुमति मागे।
धन्यवाद, धन्यवाद पवन सर। यहाँको अहिलेका लागि यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। शुभ रहोस् यहाँको पल। पवन कार्कीज्यू उपस्थित भएर एउटा मिठो कविता वाचन गरेर जानुभयो, यहाँलाई पुनः पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यहाँको कलमले निरन्तर यसरी नै मिठा मिठा कविताहरूमा अगाडि बढ्दै जाओस् यहाँको कलम, र यहाँको कलमले सगरमाथा चुमोस्, यही शुभकामना यहाँलाई प्राप्त गर्दै र यहाँबाट म अगाडि बढ्ने अनुमति चाहन्छु। यहाँ सम्पूर्णज्यू उपस्थित, स्रष्टाज्यू, अग्रजज्यू पुनः पनि यहाँ उपस्थित हुनुभएको छ। यहाँलाई मेरो तर्फबाट पुनः पनि हार्दिक हार्दिक नमन र यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रममा। अहिले भने म सुशीला केसीज्यूलाई पुनः म जोड्न गइरहेको छु र उहाँ पहिला पनि यहाँलाई ट्राई गरिरहेको थिएँ, असफल भएको छु। अहिले भने यहाँ जोडिनु हुनेछ भन्ने पूर्ण अपेक्षा गर्दा गर्दै पनि उहाँ जोडिसक्नु भएको छ। सुशीलाज्यू, यहाँलाई हार्दिक हार्दिक नमन मेरो तर्फबाट र कार्यक्रममा स्वागत गरेँ।
नमस्कार।
धन्यवाद, यहाँ कार्यक्रममा उपस्थित हुनुभयो, यसको लागि हामी खुसी छौँ।
हजुर,
र यहाँले के सिर्जना ल्याएर उपस्थित हुनुभएको छ, आफ्नो छोटो मिठो परिचय राख्दै आफ्नो सिर्जनातर्फै यो समय हजुरलाई नै सुम्पेको छु।
धन्यवाद। मलाई यो कार्यक्रममा जोड दिइबक्स्यो, हजुरलाई धेरै धेरै धन्यवाद। आज एकादशी भएको हुनाले आज म विष्णुको अलिकति मङ्गलमय भजन गाउँछु। मिल्ला कि नमिल्ला, कविता मात्रै गाउने हो कि भजन गाउनुहुन्छ कि हुँदैन?
हस् हस्, गाउन सक्नुहुन्छ। हस्।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड हरि। फोन आयो, कस्तो अड्क्यो कि के हो? मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षो मङ्गलालय तनोहरि।
मङ्गलं गरुडोध्वजा।
मङ्गलम लक्ष्मण भ्राता मङ्गलम जानकी वर मङ्गलम सुन्दरी रामो मङ्गलम हनुमन्त प्रियम मङ्गलम पद्मानन्दो मङ्गलम परमेश्वर मङ्गलम पद्मनाभो मङ्गलम पदलोचनम मङ्गलम करुणा सिन्धु मङ्गलम विश्वपालकम मङ्गलम सचितानन्दो मङ्गलम जगदीश्वरम स्वर मङ्गलम श्रीरङ्गनाथो मङ्गलम पुरुषोत्तम मङ्गलम कमलाकान्तो मङ्गलम भक्तवत्सल मङ्गलम कमलाकान्तो मङ्गलम कमलालय मङ्गलम भगवान कृष्ण मङ्गलम विश्वपालकम। जय होस् सबैको। आज एकादशी एउटा यसो मङ्गल चरण गाउन पाएँ।
धन्यवाद, धन्यवाद सुशीलाज्यू। यहाँ कार्यक्रममा उपस्थित भएर यति मिठो भजन एउटा भगवानको नाममा भजन गाएर पनि यहाँलाई उपस्थित हुनुभयो र कार्यक्रमलाई एकदम पवित्र गर्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् भन्ने अपेक्षाको साथै अहिले भने यहाँ कार्यक्रमबाट हामी छुट्टिने अनुमति चाहन्छौँ।
धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद। शुभरात्रि, शुभ पल यहाँको। सुशीला केसीजी उपस्थित हुनुभएको थियो, एउटा मिठो भजन वाचन गरेर जानुभयो। यहाँलाई पुनः हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। पुनः पनि यहाँको उपस्थित रहोस् भन्ने अपेक्षाको साथै अहिले भने म यहाँबाट अगाडि बढ्न चाहन्छु। यहाँ सम्पूर्ण अग्रज्यूहरू लाइनमा हुनुहुन्छ र यहाँलाई धैर्यको साथ बसिदिनुहोला भन्ने पूर्ण अपेक्षा गरेको छु र यहाँलाई म प्रत्येकलाई जोड्नेछु र सम्पूर्णलाई म यो कार्यक्रममा निम्त्याउनेछु। र अहिले भने म दुर्गा छेत्रीज्यूलाई जोड्छु, त्यसपछि लक्ष्मी चौलागाईज्यूलाई तयारी अवस्थामा रहिदिनुहोला भन्ने पूर्ण अपेक्षा गरेको छु। त्यसपछि दलशाही ठकुरीज्यूलाई पनि म कार्यक्रममा निम्त्याउनेछु र उहाँ पनि गुरु हार्दिक हार्दिक नमन गरे मेरो तर्फबाट र हार्दिक स्वागत पनि गरे यहाँलाई।
कार्यक्रम सञ्चालक आदरणीय गुरु लगायत दूरदराजबाट पाल्नुभएका साहित्यिक मनमुटु गुरुबा गुरुमा नवसर्जक र उपस्थित हुनुभएका सम्पूर्णलाई रात्रिकालीन साहित्यिक अभिवादन। मेरो आवाज सुनिरहनु भएको? मेरो आवाज सुनिएको छ?
हजुर हजुर, एकदम क्लियर आएको छ हजुरको आवाज।
म धेरै भूमिका नबाँधिकन आज लेखेको गीती गजल सुनाउन गइरहेको छु। स्वर पुग्छ पुग्दैन त्यो त बाँकी त्यसैले बताउँछ। आजै लेखेको हो, त्यति प्र्याक्टिस पनि गरेको छैन, अनुमति चाहन्छु।
हस् सर, यो समय हजुरकै लागि प्रदान गरिएको छ र आफ्नो रचनातर्फै अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण अपेक्षा गरेको छु।
मेरो गीती गजल यसरी सुरु हुन्छ। सधैँ तिम्रो आयु माग्छु, सधैँ तिम्रै आयु माग्छु, तिमीले टिला छर्छ्यौ, मैले तिमीलाई माया गर्छु, किन घृणा गर्छौ, मैले तिमीलाई माया गर्छु, किन घृणा गर्छौ, सधैँ तिम्रै आयु माग्छु।
क्या बात।
मेरो माया पवित्र छ, धोका दिन्न कहिले नि, मेरो माया पवित्र छ, धोका दिन्न कहिले नि, सपनामा तिम्रो मात्रै नाम लिन्छु जहिले नि, सपनामा तिम्रै मात्र नाम लिन्छु जहिले नि, जति नजिक आउन खोज्छु, जति नजिक आउन खोज्छु, टाढा टाढा सर्छौ, मैले तिमीलाई माया गर्छु, मैले तिमीलाई माया गर्छु, किन घृणा गर्छौ, मैले तिमीलाई माया गर्छु, किन घृणा गर्छौ, सधैँ तिम्रै आयु माग्छु।
आहा, मिठो। क्या बात।
जिन्दगीमा दिलमा बसिन् एउटा परी सुन्दरी, जिन्दगीमा दिलमा बसिन् एउटा परी सुन्दरी, राधा थियो नाम फेरेर राखे मैले मञ्जरी, राधा थियो नाम फेरेर राखे मैले मञ्जरी, हे मञ्जरी नाता जोडौँ, हे मञ्जरी नाता जोडौँ, एक दिन तिमी मर्छौ, मैले तिमीलाई माया गर्छु किन घृणा गर्छौ, मैले तिमीलाई माया गर्छु किन घृणा गर्छौ, सधैँ तिम्रो आयु माग्छु।
मञ्जरी, क्या बात।
अजम्बरी छैनन् कोही सबै जान्छन् मरेर, अजम्बरी छैनन् कोही सबै जान्छन् मरेर, गल्ती हुन्न कहिले पनि चोखो माया गरेर, गल्ती हुन्न कहिले पनि चोखो माया गरेर, हात समाउ मरे पनि, हात समाउ मरे पनि पक्कै स्वर्ग तर्छौ, मैले तिमीलाई माया गर्छु किन घृणा गर्छौ, मैले तिमीलाई माया गर्छु किन घृणा गर्छौ, सधैँ तिम्रो आयु माग्छु।
क्या बात।
आऊ घुमौ मण्डपसँगै लगन गाँठो कसेर, आऊ घुमौ मण्डपसँगै लगन गाँठो कसेर, जुग काटौला हाँसो छर्दै कौसीमाथि बसेर, जुग काटौला हाँसो छर्दै कौसीमाथि बसेर, कि त खुल्ला मनले भन, कि त खुल्ला मनले भन, कसलाई माया गर्छौ, मैले तिमीलाई माया गर्छु, मैले तिमीलाई माया गर्छु किन घृणा गर्छौ, मैले तिमीलाई माया गर्छु किन घृणा गर्छौ, सधैँ तिम्रो आयु माग्छु, सधैँ तिम्रो आयु माग्छु, तिमीले टिला छर्छौ, मैले तिमीलाई माया गर्छु किन घृणा गर्छौ, किन घृणा गर्छौ, किन घृणा गर्छौ। धन्यवाद।
धन्यवाद, धन्यवाद। यति मिठो गीती गजल उपस्थित भएर यो अवस्थामा पनि यसरी मिठो आवाज र मिठो रचना वाचन गर्नुभयो गुरु, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको मिठो मिठो कमेन्ट आएको छ र हाम्रो कार्यक्रमलाई दुई शब्द र यहाँको मिठो मिठो कमेन्टलाई दुई शब्द राखिदिन हुन हार्दिक अनुरोध गर्दछु गुरु।
कार्यक्रम भव्य भइरहेको छ। सर्वप्रथम त मलाई जोडेर मेरो रचना मुखा र मेरै मुखार बिन्दुबाट वाचन गर्ने अवसर जुटाइदिनु हुने हजुरको वाचन शैली लेखन यात्रा निरन्तर एक रफ्तारले अगाडि बढिरहोस्। मेरो रचना सुनेर प्रतिक्रिया दिनुहुने, नेपाली साहित्यलाई संसार सामु फैलाउनु पर्दछ भनेर सेयर गर्नुहुने, यहाँ उपस्थित भएर हामीहरूलाई होस्टेमा हैँसे गरेर ऊर्जा थपिनुहुने सम्पूर्णको पल शुभ रहोस्। पुनः अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै अहिले ओझेलिन चाहन्छु। जय साहित्य।
शुभरात्रि गुरु। यहाँको पुनः पनि यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यहाँबाट बिदा हुने अनुमति चाहन्छु। यहाँको शुभ रहोस् पल। शुभरात्रि गुरु।
हस्।
दुर्गा छेत्रीजी उपस्थित हुनुभएको थियो। मिठो एउटा गीती गजल वाचन गरेर जानुभयो। यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ र यहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु र यहाँको कलमले अझै अगाडि बढोस् र यहाँको साहित्यको कलम दौडिरहोस् र सगरमाथा पुगोस्, यही शुभकामना दिँदै म यहाँबाट अगाडि बढ्न चाहन्छु। यहाँ प्रशस्त उपस्थित हुनुहुन्छ र यहाँ सम्पूर्ण दीपसागरज्यू पनि उपस्थित हुनुभएको छ। हार्दिक नमन सबैमा कुशल। कार्यक्रम प्रस्तोता सुरेश मिठो सम्झना भन्नुभएको छ। हार्दिक हार्दिक नमन मेरो तर्फबाट पनि कार्यक्रममा हार्दिक स्वागत गरेँ। खेम खनालज्यू पनि उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरेँ। निर्मला अर्यालज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र कोपिला शर्माज्यू पनि उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरेँ। र केशर बोहराज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दै र पुनः म अहिले भने दलशाही ठकुरीज्यूलाई मैले पर्खाएको धेरै भयो र उहाँलाई जोडेपछि म पुनः अरू अग्रजज्यूलाई म जोड्ने अवसर प्राप्त गर्नेछु। अहिले भने म दलशाही ठकुरीज्यूलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरेँ सर।
दिनको नौ फेरि, दिनको नौ फेरि मन रुन्छ कटक्कै हुन्छ। दिनको नौ फेरि, दिनको नौ फेरि मन रुन्छ कटक्कै हुन्छ।
क्या बात,
तेरो बाटो हेरी, तेरो बाटो हेरी मेरा आँखा टेढी गया।
क्या बात।
तेरो बाटो हेरी, तेरो बाटो हेरी मेरा आँखा टेढी गया। एकदमै हृदयदेखि आभार व्यक्त गरेँ सर, गुनगुनाउने अवसर दिनुभयो। म चाहिँ धेरै अग्रजीहरू सायद मभन्दा पहिला खेम खनाल गुरुलाई जोडिदिएको भए पनि हुने रहेछ। अब उहाँ एकदमै समय छिटो छ, हतार हतारमा छु भन्दै हुनुहुन्छ र म मेरो छोटो परिचय राखेर एकदमै यो चाहिँ कवितातर्फ लाग्नेछु। अनुमति दिनुहोस् सुरेश सर है त।
हस्, यो समय हजुरकै लागि प्रदान गरेको छु र आफ्नो रचना र कवितातिरै लाग्नुहुनेछ भन्ने पूर्ण अपेक्षा पनि गरेको छु सर।
एकदमै हृदयदेखि आभार व्यक्त गरेँ। मेरो नाम दलबहादुर साई हुम्ला कर्णाली। अहिले चाहिँ परदेश भूमिबाट म हजुरसँग जोडिने सुनौलो अवसर प्राप्त गरेको छु र मैले कविता लिएर आएको छु। कविता छ नारी, शीर्षक छ नारी, कविता शिखरिणी छन्दमा छ। गुनगुनाउने अनुमति चाहे सर है त।
हस् हस्, अगाडि बढ्नुहोस् सर।
तिमी आमा छोरी सब भुवनकै दिव्य मनकी, सधैँ पीडा भोग्ने जगत जननी हौ पवनकी, सदा जिम्मेवारी घर र वनको साथ सजिलै, मुसुकै हाँस्दै छेउ हर बखतमा सभ्य जहिले, मुसुकै हाँस्दै छेउ हर बखतमा सभ्य जहिले। बजै छोरी आमा रूप हजुरको पोख्त छ कला, बुझाउ तिम्रो लीला पनि मनुज हो देख्छु अटल, सहारा बन्दैछौ किन हर घडी यो जगतमा, सबैको सेवामा निडर खटियौ पूर्ण रूपमा, सबैको सेवामा निडर खटियौ पूर्ण रूपमा।
क्या बात, क्या बात।
हिँडेको बिर्सन्छौ टुकु टुकु गरी काख उभिँदा, रुँदाको खेलीमा धुरु धुरु सधैँ आँसु पुछिँदा, भयौ आफै जान्ने नभुल ममता कोख जननी, सबैले जानेरै सुख सयलमा पालन भनी, सबैले जानेरै सुख सयलमा पालन भनी। म कविताको अन्तिम पंक्तिमा छु।
हस् हस् हस्।
बचे नाता गोता हर कदममा जान्न सकियोस्, दिदी आमा छोरी सकल जनको ठान्न सकियोस्, तिमी नारी माता पूजनीय सदा यो भुवनमा, तिमी छैनौ केही पनि नबसबै आज मनमा, तिमी छैनौ केही पनि नबसबै आज मनमा, आज मनमा। हृदयदेखि आभार व्यक्त गरे, गुनगुनाउने अवसर दिनुभयो।
यहाँको सुरुवातले नै दिल खुस भएको छ दुई लाइनले, र अरू यहाँ प्रतिक्रिया दिने त मैले शब्द देखेन। दल सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँका मिठा मिठा कमेन्टहरू आएका छन् र मिठा कमेन्टलाई र हाम्रो कार्यक्रमलाई दुई शब्द राखिदिने अनुमति चाहन्छु।
कार्यक्रम एकदमै सभ्य र भव्य भएको छ। सुरेश सर कार्यक्रममा स्पन्दनमा कहिले आउनुहुन्छ भनेर मैले पनि पर्खेको थिएँ, त्यही हिसाबमा एउटा देउडा पनि गाइहालेँ मैले र कार्यक्रम भव्य बनेको छ र तमाम अग्रज्यूहरू पर्खाइमा हुनुहुन्छ र सम्पूर्ण अग्रज्यूहरूले प्रतिक्रिया दिनुभएको छ। उहाँका प्रतिक्रियाहरूप्रति आत्मसम्मान व्यक्त गर्दै म पर्दा पछाडि रहेर भरपुर साथ दिने बाचाका साथ अहिले छुटिन चाहन्छु। शुभरात्रि, शुभ पल, जय स्पन्दन, शुभ साहित्य।
धन्यवाद, धन्यवाद दीप सर, यहाँले मिठो एउटा कविता वाचन गर्नुभयो, यसको लागि पुनः पनि धन्यवाद दिन चाहन्छु र यहाँको यति मिठो लेख्ने कलमले दौडिरहोस्, एक दिन पक्कै सगरमाथा पुगोस्, यही शुभकामना दिँदै यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। दल सर, शुभरात्रि, शुभ पल यहाँको।
हस्।
दलशाही ठकुरीज्यू उपस्थित हुनुभएको थियो, यहाँले एउटा मिठो कविता वाचन गरेर जानुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहेको छ, रहनेछ र यसरी मिठो मिठो आवाजमा मिठो मिठो सृजनाहरू जोडेर हाम्रो कार्यक्रमलाई साहित्यमय बनाउनु हुनेछ भन्ने पूर्ण अपेक्षाको साथै अहिले भने म खेम खनालज्यूलाई जोड्न चाहन्छु। त्यसपछि लक्ष्मी चौलागाईज्यू तयारी अवस्थामा रहिदिनु होला र गुरुलाई हार्दिक हार्दिक नमन र मेरो तर्फबाट र कार्यक्रममा भव्य स्वागत गरेँ गुरु।
हार्दिक हार्दिक नमन सर, हार्दिक नमन। एकदमै मैले अलिकति ढिलो ढिलै पनि आएको हुँ, तर पनि फेरि ढिलो छिटै जान कोसिस गरेँ। अलिकति लाइनमा हुने सर्जकज्यूहरूलाई अलिकति पालो मिच्न खोजेको छु, माफी चाहन्छु। म अलिकति व्यस्त भएको कारणले म छिटै जान भएकोले।
नै केही छैन सर, अगाडि पछाडि त हामीले कहिलेकाहीँ हुनै पर्छ, भइरहेछौँ, यसको लागि कुनै माफी माग्नुपर्ने अवस्था कुनै केही देखेको छैन मैले।
हजुर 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 मेरो
र आफ्नो छोटो मिठो परिचय राख्दै र आफ्नो सृजनातर्फ नै अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण अपेक्षा नै राखेको छु गुरु।
हजुर आभारी रहेँ। सर्वप्रथम यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सर्जकज्यूहरू, श्रोता दर्शकबिनहरू सम्पूर्णलाई साहित्यिक अभिवादन गर्दछु। म खेम खनाल अमेरिकाको ओहायो राज्यबाट प्रत्यक्ष उपस्थित हुने अवसर पाएको छु। म हिँड्ने बेला कपडा लगाइसकिवरी गरेको थिएँ, जागिरतिर जानुपर्छ, र पनि अब केही अवसरमा हिँड्ने बेलामा पनि अब कविता वाचन गरिराखेर जाने अवसर प्राप्त गरेको छु, खुसी लागेको छ।
अवश्य अवश्य गुरु,
र आज मैले आज लेखेको कविता, आजको म केही दिन अघिको रचना सुनाउँछु।
खुसी।
मैले यहाँ हेर्दा फ्याटै त्यही भेटेँ, त्यही सुनाउँछु।
हस् हस् सर, हस् हस् गुरु,
शार्दुल विक्रीडित छन्दमा छ। मेरो गाउने त्यति शैली त छैन र पनि कोसिस गर्नेछु। यो समयको चक्र भन्ने शीर्षकको एउटा कविता छ, यही सुनाउँछु। यसरी सुरु हुन्छ मेरो कविता।
हस् हस् हस्।
पहिला बालकमा हताहतनयो खेल्दै बितेछन् दिन, त्यस्तो मोज सुयोग्य जीवन मिल्थ्यो र अहिले किन।
आहा,
सारा सोच बितोलिँदै बदनको आशा निराशा भयो, आफ्नै देह गृहस्थको बुमरीमा चोरलोमा डुब्दै गयो।
क्या बात, आहा
प्यारा देश सबै इष्टमित्र जनता आशा थियो उर्वरा, आफ्नै देह गलाई काम नगरे चल्दैन अहिले घर। आमा बाबु थिए सुधार घरमा, गृहस्थ थामी लिने पर्ला दुःख पनि बडो जतनले बाटो देखाइदिने।
आहा, मिठो।
भोकै बस्न हुँदैन सन्तति पनि दिन्थे पकाई मिठो, खाली पेट बराउ आज कसरी जोड्दैन अहिले पिठो। न्यानो काका सदैव प्यार ममता चल्थ्यो सधैँ है हया, आफै यो घर बार थाम्नु पर्दा बढ्दै गयो दूर भय।
कस्तो कर्म गरौँ उपार्जन हुने जानिन्न यो तकदिरा, थिच्दै गो व्यवहारले दिन दिनै बढ्दैछ चिन्ता पीडा। भर्नै पर्छ सदैव पेट ननिको जस्तै भए तापनि, आँगै ढाक्न कमाई गर्न नसके बेकार हो जीवनी।
क्या बात,
सारा यो घरबारका जति कुरा पैसा भए चल्दछ, गाह्रो काम गरी सधैँ बदन यो लथ्रा कबै गल्दछ। सस्ता वस्त्र लगाऊ बोल्छ दुनियाँ, थोत्रा लगायो भने खानै पर्छ नखायो नदिनौ चल्दैन थाके पनि।
क्या बात,
बारी छैन कमाई हो न सबले मिल्दैन हो जागिरा, कामैको बराज बाँच्नु पर्दा बढ्छन् अनेकौं पीडा। आफ्नै ज्यान फसेछ जान्न नसके जन्जालमा आखिरा, कसले चिन्तन गर्छ भाग्य अघि नै मान जान्दैन यो तकदिरा।
क्या बात।
कस्तो चल्ती रहेछ यो समयको छेकेर छेकिन्न खै, देख्छौ साँझ बिहान रात दिउँसो रोकेर रोकिन्न है। महिना बाह्र गनेर काल गतिले ढल्दै गयो जीवन, झल्को हुन्छ सदैव लाग्छ पछुतो फर्कन्न बालापना, फर्कन्न बालापना।
बालापना, क्या बात। समयको चक्र भन्ने एउटा कविता यहाँले वाचन गर्नुभयो। धेरै मिठो, धेरै उत्कृष्ट गुरु, र आगामी दिनहरूमा पनि यहाँको यस्तो उत्कृष्ट उत्कृष्ट कविता सुन्न पाउने अवसर प्राप्त दिनुहोला भन्ने अपेक्षा गरेका छौँ र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ। यसरी मिठो मिठो कविता सुन्न पाउने अवसर प्राप्त हुनेछ र अहिले भने यहाँको मिठो मिठो कमेन्टलाई र यहाँको हाम्रो दुई शब्द कार्यक्रमलाई राखिदिन हुन हार्दिक अनुरोध गर्दछु गुरु।
सर्वप्रथम यहाँले जोडिदिनु भयो यो रचना राख्ने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई विशेष आभार व्यक्त गर्दछु। र यहाँ जसले हेरेर सुनेर साथ दिनुभएको छ, जसले मिठा मिठा प्रतिक्रिया दिएर मलाई एउटा हौसला थपिदिरहनु भएको छ, यो म एउटा शिक्षाको रूपमा लिनेछु। जस्तै प्रतिक्रिया भए पनि शिक्षाको रूपमा लिनेछु। यही शिक्षाबाट अरू कविता अरू सिर्जना गर्ने एउटा साहस मिल्नेछ, मिलोस् भन्ने भन्दछु र यस्तै साथ सहयोग सदा सर्वदा मिलिरहोस् यही कामना व्यक्त गर्दै बिदा हुन्छु सर। धन्यवाद।
धन्यवाद, धन्यवाद गुरु। यहाँको कलम निरन्तर यसरी नै मिठा मिठा कवितातर्फ दौडिरहोस् र यहाँको कलमले सफलता प्राप्त गरोस्, यही शुभकामना दिँदै यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। यहाँको शुभ दिन, हाम्रो शुभ पल रहोस्। बिदा हुन्छौँ यहाँबाट।
आभारी रहेँ सर, धन्यवाद। धन्यवाद सर। हुन्छ सर, धन्यवाद।
ख्याम खनालजी उपस्थित भएर मिठो कविता वाचन गरेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस्। यसरी नै मिठो मिठो कविता वाचन गरेर मिठो आवाजमा कार्यक्रमलाई साहित्यमय बनाउनुहुनेछ र यसरी नै आगामी दिनहरूमा पनि उपस्थित हुनुहुनेछ भन्ने अपेक्षाको साथै अहिले भने लक्ष्मी चौलागाई सरलाई जोड्न गएको छु र उहाँ उपस्थित हुनुहुनेछ भन्ने पूर्ण अपेक्षा गरेको छु। त्यसपछि म सम्पूर्ण अग्रजज्यूहरूलाई जोड्नेछु। मैले कता
हार्दिक नमन, एकदमै हृदयदेखि धन्यवाद गुरु, मलाई जोडिदिनु भयो हजुर।
धन्यवाद, धन्यवाद, धन्यवाद। यहाँ उपस्थित भइसक्नुभएछ, यहाँलाई हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरेँ सर।
धन्यवाद सर, धन्यवाद गुरु। धेरै दिनपछि हजुरको मैले साक्षात्कार पाएको छु। एकदमै एकदमै हजुरको अभिलाषामा थिएँ, कार्यक्रममा आउनुहुनेछ भन्ने आशामा थिएँ, आज साक्षात्कार पाएँ, सौभाग्य ठानेको छु। गुरु, मैले आज दल साई ठकुरी दाजुको एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु आफ्नो छोटो परिचयसँगै।
हस् हस्, अगाडि बढ्नुहोला र आफ्नो छोटो मिठो परिचय राख्दै र त्यो कविता दलशाही ठकुरीज्यूको कवितालाई पनि सुनेका छौँ, फेरि सुन्ने अवसर प्राप्त भएको छ मिठो आवाजमा, यसको लागि खुसी छौँ र अगाडि बढ्नुहोला।
धन्यवाद गुरु। आज मेरो दुई हात छैन, एउटै हात छ, एउटा हातमा मोबाइल लिएको छु।
केही छैन, केही छैन, हस् हस्, केही छैन,
अनि दुईटा छन् कविता, छोटा छोटा छन्, एक विदुर अधिकारी गुरुको र व्यवसायिक ठकुरीको छन्।
हस् हस्, अगाडि बढ्नु।
अगाडि बढे। नयन बसेका मानव प्यारा, टुलु टुलु हेर्ने जोबन मेरा, जब जब तिम्रो यादहरूले सकस हुने भूबातहरूले, अति प्रिय मान्छे यो मनमा छौ, घिन घिन बज्ने ताल तिमी हौ।
क्या बात, क्या बात,
मसँग नआए लाग्छ निराशा, छ हृदय मेरो आशा र प्यास। जलथल बग्ने सागर तिम्रो, मुसु मुसु हाँस्ने आदत राम्रो। कतिपय तिम्रो हो भर पर्छन्, सकल अनेकौं कारण गर्छन्। म पनि त तिम्रै काख सरौँ कि, नजिक पुगे मामा त छरौँ कि। सहन छ गाह्रो चढ्न जवानी, लुटुपुटु गर्दै लौ मन मानी।
क्या बात, मिठो।
नभन नराम्रो काम बुझेर, मनमुटु त्याग्ने निर्णय गरेर। पर पर छोड्यौ साथ तिमीले, तन मन तोड्यौ आज तिमीले। अब म विदुर अधिकारी गुरुको कवितातिर गएँ।
हस् हस् हस्, अगाडि।
मृदुल जवानी मस्त भरेकी, सुमधुर बोल्दै मोह छरेकी, वरिपरि घुम्दै नेत्र लगायो, अनवसितायो छन्द रचायो। सरल छ भाका सौम्य छ बानी, अलि अलि अब झुक्दै हेर्छु जवानी। सरल छ भाका सौम्य छ बानी, अलि अलि झुक्दै हेर्छु जवानी।
क्या बात, मिठो।
उपवन घुम्दै मुटु मुस्कुरायो, अनवसितायो छन्द रचायो। जति हिँड्थ्यौ भाव छरेर, त्यति त्यति हेर्थे मक्क परेर। मनमुटु चोर्दै राग फिजायो, अनवसितायो छन्द रचायो। जगभर तिम्रै गायन सुन्छु, सुमधुर सुन्दा हर्षित हुन्छु। हिँड घर भन्दा मन्द लजायो, अनवसितायो छन्द रचायो। अनुपम तिम्रै देख्दछु चाल, फर फर उड्दै हेर कपाल। नयन उठाई मैतिर आयो, अनवसितायो छन्द रचायो। नयन सितायो छन्द रचायो। धन्यवाद गुरु, यति नै।
धन्यवाद, धन्यवाद। यहाँको धेरै दिनपछि मिठो आवाज, मिठो कविता ल्याएर यहाँ उपस्थित भएर मिठो आवाजमा सुनाउनु भयो र धेरै दिनपछि सुन्ने इच्छा कुर्दा कुर्दै आज अवसर प्राप्त गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ, रहिरहेको छ। यसरी मिठो मिठो सिर्जनाहरू मिठो आवाजमा गाउनुहुनेछ, वाचन गर्नुहुनेछ र कार्यक्रमलाई साहित्यमय बनाउनुहुनेछ भन्ने अपेक्षाको साथै अहिले भने यहाँ मिठा मिठा यहाँहरूलाई शब्द आएका छन् र हाम्रो दुई शब्द कार्यक्रमलाई र यहाँका मिठा शब्दलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गुरु। सर्वप्रथम हजुरलाई नै धन्यवादको श्रेय दिन चाहन्छु मलाई यो अवसरको लागि। र गुरु मलाई प्रतिक्रिया दिने, मैले जस्तो भयो नि छन्दभङ्ग अथवा केही मिस्टेक गरेको पनि हुन सक्छु, त्यसमा पनि केयर नगरिदिनु हुनेछ भन्ने राम्रै कमेन्टहरू गरिराख्नु भएको छ। उहाँहरू सम्पूर्ण गुरुजन, अनुज भ्राता सम्पूर्णलाई एकमुष्टमा नमन भन्दै स्रष्टाहरू धेरै सर्जकहरू हुनुहुन्छ, धेरै समय नलिएर छुट्टिन चाहन्छु गुरु, फेरि पर्दा पछाडि छु।
धन्यवाद, धन्यवाद। कार्यक्रममा उपस्थित भएर यति मिठो वाचन गर्नुभयो, यसको लागि पुनः पनि धन्यवाद दिन चाहन्छु र यहाँको कलम निरन्तर चलिरहोस् र यसरी मिठा मिठा शब्दमा अगाडि बढिरहोस् भन्दै यही शुभकामना दिँदै यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। शुभरात्रि, शुभ पल यहाँको।
जय साहित्य, जय स्पन्दन।
लक्ष्मी चौलागाईज्यू उपस्थित भएर मिठो मिठो कविता वाचन गरेर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस्। यसरी नै मिठा मिठा कविताहरू मिठो आवाजमा सुन्न पाउने पक्कै पनि हामीलाई र हाम्रो कार्यक्रमलाई प्राप्त अवसर प्राप्त दिनुहुनेछ भन्ने अपेक्षाको साथै अहिले भने म यहाँबाट पुनः अगाडि बढ्न चाहन्छु। त्यसपछि म लोचन दाईलाई जोड्ने, लोचन दाजुलाई पनि जोड्न म पुनः रिक्वेस्ट गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र यहाँ जोडिने अग्रजज्यूहरूले रिक्वेस्ट गरिदिनु होला र यहाँ कलमी लेखिदिनु होला भन्न पुनः म अपेक्षा गरिरहेको छु। र अहिले भने म केशर बोहराज्यूलाई र रसज्ञ छहराज्यूलाई तयारी अवस्थामा, विमला चन्दज्यूलाई तयारी अवस्थामा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने म केशर बोहराज्यूलाई म यहाँ कार्यक्रममा निम्ताउन गइरहेको छु र उहाँ उपस्थित हुनुहुनेछ हाम्रो कार्यक्रममा र आफ्ना मिठा मिठा सिर्जना वाचन गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा गरेका छौँ। यसको लागि उहाँ उपस्थित भइसक्नु भएको छ। यहाँलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत छ सर।
नमन सर, मेरो हृदयदेखि आभार व्यक्त गर्दछु हजुरलाई पनि।
धन्यवाद, धन्यवाद सर।
आवाज के कसो?
कार्यक्रममा उपस्थित हुनुभयो, आवाज एकदम राम्रो आइरहेको छ र आफ्नो छोटो मिठो परिचय राख्दै यो समय हजुरकै लागि प्रदान गरेको छु र आफ्नो सिर्जनातर्फै लाग्नुहुनेछ भन्ने पूर्ण अपेक्षाको साथमा बसेको छु सर।
हजुर, ल हुन्छ सर। कार्यक्रम स्पन्दका कुशल प्रस्तोता हजुर लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै, मेरो नाम केशर बोहरा, अछाम जिल्ला सुदूरपश्चिम, हाल म भारतको नासिकबाट बोल्दैछु। सर, मैले एउटा गजल सुनाउने अनुमति चाहन्छु सर।
हस् हस्, यो समय हजुरकै लागि।
हजुर, ल हुन्छ सर। चमत्कारी चमत्कार भइदियो हजुर विज्ञानबाट, चमत्कारी चमत्कार भइदियो हजुर विज्ञानबाट, चन्द्रमा पुगिसके मान्छे वायु उडानको ज्ञानबाट, चमत्कारी चमत्कार भइदियो हजुर विज्ञानबाट।
आहा, क्या बात, क्या बात,
सपना थियो उनीसँग चन्द्रमा पुग्ने, सपना थियो उनीसँग एक दिन त चन्द्रमा पुग्ने, भागेर हत्या गरिदेऊ 100 जनाको बथानबाट, चमत्कारी चमत्कार भइदियो हजुर विज्ञानबाट। निर्दोष मानिसलाई न्याय देऊ नेपाल सरकार, निर्दोष मानिसलाई न्याय देऊ नेपाल सरकार, भागवती रोइरहेकी छिन् सपनी रात बिहानबाट, चमत्कारी चमत्कार भइदियो हजुर।
क्या बात, क्या बात, क्या बात।
स्कुल जान्छु भन्दै उसले जङ्गलमा एउटा नारी देख्यो, स्कुल जान्छु भन्दै उसले जङ्गलमा एउटा नारी देख्यो, दौडाइ दौडाइ मारिदियो मैदानबाट, चन्द्रमा चमत्कारी चमत्कार भइदियो हजुर विज्ञानबाट।
नारी देख्यो, वाह, क्या बात, क्या बात, क्या बात।
नेपाल आमाको सरप लागोस्, नेपाल आमाको सरप लागोस् तिमीलाई सधैँ, तिम्रो जनघन्य हत्या हिंसा अपराध लगाबाट, चमत्कारी चमत्कार भइदियो हजुर विज्ञानबाट। सर, म अब अन्तिम स्वरमा। बा आमा भागरथी भन्दै रुँदै थाले, बा आमा भागरथी भन्दै रुँदै चिच्याउन थाले, सबै बेहोस भइदियो उसको लासको उठानबाट, चमत्कारी चमत्कार भइदियो हजुर विज्ञानबाट, चन्द्रमा पुगिसके मान्छे वायु उडानको ज्ञानबाट, चमत्कारी चमत्कार भइदियो हजुर विज्ञानबाट।
हस् हस्, क्या बात, क्या बात, धन्यवाद।
सर, आजलाई नै यति नै।
मिठो मिठो गजल वाचन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ केशर सर। र आगामी दिनहरूमा पनि यहाँका यस्ता मिठा मिठा शेरहरू गजलहरू सुन्न पाउने हामी अवसर प्राप्त गर्ने पक्कै पनि अपेक्षा गरेका छौँ। र आज यति मिठो कार्यक्रममा उपस्थित भएर मिठो गजल वाचन गर्नुभयो, यहाँलाई पुनः पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँका गजलका लागि मिठा मिठा शब्दहरू आएका छन् र दुई शब्द हाम्रो कार्यक्रमलाई र यहाँका मिठा शब्दलाई दुई शब्द राखिदिन हुन हार्दिक अनुरोध गरेँ।
ल हुन्छ सर, मेरो वाचनमा मलाई हौसला प्रदान गरिदिनु हुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दछु। हजुरलाई पनि हृदयदेखि आभार व्यक्त गर्दै म अहिलेलाई आँखाबाट ओझेल हुन चाहन्छु। शुभरात्रि।
पल। जय स्पन्दन, जय साहित्य।
धन्यवाद, धन्यवाद सर। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् भन्दै अहिले भने केशव बोहराजी उपस्थित भएर यहाँलाई मैले बिदा गरिसकेको छु र यहाँको कलम निरन्तर चलिरहोस्। यसरी नै यहाँका मिठा मिठा शेरहरू पुनः पनि सुन्न पाउने हामीले पक्कै पनि अवसर प्राप्त गर्नेछौँ र यहाँको कलम निरन्तर चलिरहोस् र यहाँको कलमले सफलता चुमोस्, यही शुभकामना दिँदै म यहाँबाट पुनः पनि अगाडि बढ्ने अनुमति चाहन्छु। र यहाँ अहिले भने रसज्ञ सहाराज्यूलाई, त्यसपछि लोचन फुलको थुङ्गा दाजुलाई म निम्ताउने अवसर प्राप्त गर्नेछु। अहिले भने रसज्ञ सहाराज्यूलाई कार्यक्रममा निम्त्याउन गइरहेको छु र उहाँ उपस्थित भइसक्नु भएको छ। यहाँलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत छ गुरु।
सर्वप्रथम कार्यक्रम स्पन्दनमा जोड दिएकोमा भाइलाई देखि आभारी छु र हार्दिक नमन गर्दछु र कार्यक्रम स्पन्दनमा आबद्ध सम्पूर्ण आदरणीय स्रष्टाहरूमा म रसज्ञ छहरा, वास्तविक नाम हरिप्रसाद ढकाल, कालसती 3 नवलपुरबाट ढिलो नगरिकन आफ्नो रचना यहीँ स्क्रिनमा छ, त्यही रचना वाचन गर्ने अनुमति चाहन्छु। मेरो रचनाको शीर्षक छ वसन्तको रौनक। यो नरेन्द्र छन्द हो। यो छन्दमा लेखेको मेरो यो पहिलो रचना हो र यही रचना वाचन गर्ने अनुमति चाहन्छु।
हस् गुरु, यो समय हजुरकै लागि प्रदान गरेको छु र यो समयको हजुर नै सृजनातर्फ लाग्नुहुनेछ र आफ्नो सृजना।
र अन्तिममा मेरो रचना सुनेर यसमा भएका कमी कमजोरी औँल्याइदिन पनि स्रष्टाहरूसँग विनम्र अनुरोध गर्दछु। चट्ट नबिन ताछ वरपर कुसुमा कर फुल फुलेरै, भिर चलाल रङ्गीन विविध थरीका नवरञ्जित धेरै। यो मन दृष्टि गोचर अरूतिर कतै नलगाइनी ताक्यो, भई मदमस्त भन्छ कुहु कुहु अझ हेरन का फल पाक्यो। भई मद मस्त भन्छ कुहु कुहु अझ का हेरन का फल पाक्यो। हो ऋतुराज त्यो अनुपम प्रकृतिकै अति उत्तम नै यो। आउँछ है बसन्त ऋतु रन वन रङ्गिन रङ्गभरि पो। गर्दछ कोही लिकु कुहु मधुर भन्छ बनी अनि को हो। गर्छ बसन्त मै कुर ढुकुर कुरमा कुर मस्त बनी हो। गर्छ बसन्त मै कुर ढुकुर कुरमा कुर मस्त बनी हो। फुर घरी उडेर फुर फुर गर्दै छ घुमेर भँगेरी। चट्ट अनाज नै टप टप कति छिटो टिपे टिप्दै छ नटेरी। चल्छ बतास मन्द गति फरर गरी बयली कनसारा। भर्छ बसन्तले मुसु मुसु गरिकनै रमणीय सितारा। भर्छ बसन्तले मुसु मुसु गरिकनै रमणीय सितारा। श्वेत बनेर झर्छ फुरुरु फुरुरु भई मसिना हिउँदाना। थाल्दछ टल्कनै टिल पिल फटिक भई रविका नजराना। चन्द्र चकोरले रमजम गगन रात छ मोहक धेरै। रङ्गिन फागुले फरर रङ्ग छटा बदलिन्छ बनेरै। रङ्गिन फागुले फरर रङ्ग छटा बदलिन्छ बनेरै। अब अन्तिम।
अगाडि बढ्नु।
फुल फुलेर रङ्गिन वन कुसुमले छ बसन्त नि आयो। कोकिल कण्ठले कुहु कुहु मधुरिमा स्वर राग सुनायो। रङ्गिन रङ्गले सगर वरपर फागु खुलेर नि आयो। स्वर्ग सरी न बिन सज धज दुलही छ बसन्त नि आयो। स्वर्ग सरी न बिन सज धज दुलही छ बसन्त नि आयो। स्वर्ग सरी न बिन सज धज दुलही छ बसन्त नि आयो। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद गुरु, यति सुन्दर रचना ल्याएर आज उपस्थित हुनुभयो, यहाँलाई पुनः पनि धन्यवाद दिन चाहन्छौँ। र आज कार्यक्रममा उपस्थित भएर मिठो आवाजमा सुन्दर रचना वाचन गर्नुभयो, यहाँका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो कार्यक्रमलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँका मिठा मिठा शब्दहरू आएका छन् र त्यो मिठा शब्दलाई र हाम्रो कार्यक्रमलाई दुई शब्द राख्दै यहाँबाट छुट्टिने अनुमति चाहन्छु।
सर्वप्रथम भाइले जोड दिएको म आभारी छु र सायद भाइसँग पहिलो पटक पनि हो क्या हो, म प्रायः जसो यतिखेर जोडिने गरेको छु,
नै दुईचोटि दोस्रोचोटि भइसक्यो कि जस्तै लाग्यो।
दोस्रोचोटि भयो होला। म अब सर्वप्रथम मेरो यो रचना सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुने सम्पूर्ण स्रष्टाहरूमा हार्दिक नमन गर्दै आभारी छु र यसमा भएका कमी कमजोरी औँल्याइदिनु भएको भए अझ हर्षले विभोर हुने थिएँ भन्दै कार्यक्रम स्पन्दन उत्कृष्ट बन्दै जाओस्, नयाँ नयाँ सिर्जनाहरू अझै थपिँदै जाउन्, सिर्जित हुँदै जाउन्, सुन्न पाइरहियोस् भन्दै म ओझेल पर्न चाहन्छु। हस्, जय स्पन्दन, जय
धन्यवाद, धन्यवाद गुरु, यहाँलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छौँ। शुभरात्रि, शुभ पल यहाँको।
हस्।
र सद्य सहाराज्यू उपस्थित भएर मिठो सुन्दर सृजना वाचन गरेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् र यसरी मिठो सुन्दर सर्जना वाचन गरेर कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई साहित्यमय बनाउनु हुनेछ भन्ने पूर्ण अपेक्षाको साथै अहिले भने म यहाँ अभागी मानन्दरज्यूको गजल आएको थियो। मैले त्यो गजल हेरिरहेको थिएँ र उहाँ पहिला जोडिने अवसर पनि प्राप्त भएको थियो र उहाँलाई जोड्न नसकेको कारणले र उहाँको गजल मैले पिन गरेको थिएँ र उहाँको गजल म वाचन गर्ने अनुमति चाहन्छु। त्यसपछि म रोशन फुलको थुङ्गा दाजुलाई जोड्नेछु र उहाँलाई तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरे मान्छेमा सुन्दर जिन्दगानी हुन्छ, हर मान्छेमा सुन्दर जिन्दगानी हुन्छ, सुख दुःखको आफ्नै आफ्नै कहानी हुन्छ। हर मान्छेमा सुन्दर जिन्दगानी हुन्छ, सुख दुःखको आफ्नै कहानी हुन्छ। खुसीमा बाँच्नेलाई सब थोक मिल्छ रे, खुसीमा बाँच्नेलाई सब थोक मिल्छ रे, खुसीमा बाँच्नेलाई सब थोक मिल्छ रे। दुखियाको त केवल रित्तो सिरानी हुन्छ, दुखियाको त केवल रित्तो सिरानी हुन्छ। थाहा छैन कतातिर बराली हिँड्छ, थाहा छैन कतातिर बराली हिँड्छ, थाहा छैन कतातिर बराली हिँड्छ। उसलाई थाहा छैन मेरो नि जवानी हुन्छ। सम्झिँदा पनि हर मुटु फुट्ला जस्तो, सम्झिँदा पनि हर मुटु फुट्ला जस्तो, सम्झिँदा पनि हर मुटु फुट्ला जस्तो, सम्झिँदा पनि हजुर मुटु फुट्ला जस्तो, किन म माथि छल कपट बेमानी हुन्छ। कसलाई दोष दिउँ खोटो मेरो भाग्य, कसलाई दोष दिउँ खोटो मेरो भाग्य, कसलाई दोष दिउँ खोटो मेरो भाग्य। अबको जिन्दगानी रुख जस्तै कटानी हुन्छ, हर मान्छेमा सुन्दर जिन्दगानी हुन्छ, दुःख सुखको आफ्नै कहानी हुन्छ। धेरै धेरै धन्यवाद यो गजलको लागि। मानन्दर अभागी काठमाडौँदेखि हुनुहुन्थ्यो। यो सुन्दर गजल राखेर यहाँले वाचन गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् र यसरी गजल वाचन गर्ने अवसर प्राप्त मिलोस् भन्दै मानन्दर अभागीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि अहिले भने म फुलको थुङ्गा दाजुलाई जोड्न गइरहेको छु र उहाँ उपस्थित हुनुहुनेछ र कार्यक्रममा र उहाँको सृजना हामीले सुन्न पाउनेछौँ भन्ने पक्कै अपेक्षा गरेका छौँ। दाजु, यहाँलाई हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरेँ। हेलो, हजुर, अलि आवाज कटेर आइरहेको छ।
छ नि, अहिले चाहिँ ठिक भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
अहिले
अहिले ठिक छ?
हजुर हजुर,
ल, सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलको थुङ्गाको साहित्यिक नमन स्वीकार गरिदिनु होला। म अन्तिम अन्तिमतिर पनि जोडिएको छु। हजुरहरूको साथ, माया, सपोर्ट, समर्थनले आज स्पन्दन यो ठाउँमा छ। अझै अझै पृथक पृथक कार्यक्रम लिएर आउने बाचासहित म एउटा चाहिँ गजल चाहिँ सुनाउँछु।
हस् दाजु, हस्, मिठो गजल सुन्न पाइयोस्। दाजु, यहाँको आवाज या मैले मात्रै एकदम अट्केर सुनिरहेको छु, यहाँ सम्पूर्ण सर्जकले पनि अट्केर सुने जस्तो लागिरहेको छ।
हस्, अब अगाडि बढ्नुहोला। लोचन फुलको थुङ्गा दाजुको यहाँ आवाज कटेर र मैले मात्रै नसुनेको, यहाँ सबैले स्रष्टाज्यू अग्रजज्यूले सायद सुन्नु भएन, त्यसैले आवाज आएन भन्ने सुनेपछि मैले उहाँलाई बाहिरिन गर्ने पुनः पनि उहाँलाई म सुन्न जोड्नेछु दाजु, पुनः उहाँलाई जोड्ने अवसर प्राप्त गर्नेछु। र अहिले उहाँको आवाज पटक्कै नआएको र आउँदा पनि अट्केर आएको, पटक्कै नसुनिएको कारणले गर्दा उहाँ बाहिरिनु भएको छ र उहाँ बाहिरिएपछि म पुनः उहाँलाई जोड्ने अवसर प्राप्त गर्नेछु र उहाँलाई जोड्नेछु। र तयारी म पुनः उहाँलाई रिक्वेस्ट पठाउनेछु दाजु। र उहाँलाई फेरि यहाँलाई जोड्न मिलेन दाजु, पुनः पनि यहाँले रिक्वेस्ट गरिदिनुहुन्छ भन्ने पुनः अपेक्षा गरेको छु। म यताबाट हजुरलाई जोड्न मिलिरहेको छैन र पुनः म उहाँको रिक्वेस्टको अपेक्षा गर्नेछु। र अहिले त्यसैमा केशर बोहरा सरले गजल पठाउनु भएको छ र म त्यो गजल वाचन गर्ने अवसर प्राप्त गर्छु। बेला बेलामा मेरो देशलाई सम्झेर बाँच्ने गरेको छु र पुनः म वाचन गर्नेछु यो गजल र पहिला लोचन दाजुलाई कार्यक्रममा उपस्थित गराउँछु। पुनः पनि यहाँलाई हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरेँ दाजु। हेलो हेलो
अब चाहिँ म
दाजु, हजुरको आवाज कटेर आइरहेको छ, आज के समस्या भयो? पुनः पनि दाजु यहाँको आवाज मैले क्लियर सुनिरहेको छैन, कटेर मात्र आइरहेको छ या मैले सुनिरहेको छैन। यहाँ सम्पूर्ण हेलो दाजु, यहाँको आवाज स्पष्ट आएको छैन र कटिरहेको छ। पुनः पनि यहाँले रिक्वेस्ट गर्नुहोला र म कोसिस गर्नेछु यहाँको आवाज या मेरो प्राविधिक हो, हजुरको प्राविधिक हो, यहाँ आवाज आएको छैन भन्नुभएको छ सबैले र यहाँको आवाजमा प्रब्लम भइरहेको छ र आएको छैन र म यहाँ पुनः जोड्ने कोसिस गर्नेछु। यहाँले या अर्को आइडीबाट स्पन्दनबाट आइदिन रिक्वेस्ट गरिदिनु हुन हार्दिक अनुरोध गरेँ र यहाँ हजुरको आवाज फेरि पनि आवाज आएन लोचन सर भन्नुभएको छ नरबिन साउदज्यूले। पुनः आवाज नआएकै कारणले गर्दा मैले यहाँलाई पुनः बाहिर नगर्ने र पुनः पनि म जोड्न मिलेन दाजु, यहाँलाई जोड्न मिलिरहेको छैन, पुनः रिक्वेस्ट गरिदिनु होला भन्ने अपेक्षा गरेको छु। र अहिले भने दीपक मुडगरी दाजुलाई म निम्ताउन गइरहेको छु र अन्तिममा फुलको थुङ्गा दाजुलाई जोडेर कार्यक्रम यही विसर्जन गर्नेछु र दाजुलाई हार्दिक हार्दिक नमन र कार्यक्रममा स्वागत गरेँ दाजु।
नमन नमन। प्लिज मेरो काली
धेरै धेरै दिनपछि दाजुको आज कविता सुन्ने अवसर प्राप्त भएको छ, पक्कै पनि।
सुरेश भाइ नै धेरै दिनपछि आए जस्तो लागेको छ। अनि सबभन्दा ठुलो समस्या के भन्दाखेरि म आउँछु, हेर्छु, अनि सधैँ आउँछ कार्यक्रम, रचना सधैँ हुँदैन। त्यही भएर रचना नभएपछि जोडिएर कुनै काम छैन, सुनेर मजा लिनुपर्छ। मेरो चाहिँ यो धारणा हो। भएको बेलामा जोडिएकै छु। सम्पूर्ण अग्रजलाई नमन गर्दछु, साथीभाइलाई नमन। म जन्मघर मकवानपुर, कर्मक्षेत्र अमेरिका।
अवश्य।
अहिले कुन चाहिँ रचना बाँकी रहेछ स्पन्दनमा भनेर खोजेर एउटा भेटेर अनि जोडिने अप्सन पठाएको मैले।
हस् हस्
तर भए म पहिला एउटा मुक्तक सुनाउँछु अनि कविता सुनाउँछु।
हस् दाजु, हस्।
मुक्तक। कुरा काट्दै हिँड्नेको भर हुन्न भन्छन्,
आहा,
कुरा काट्दै हिँड्नेको भर हुन्न भन्छन्, सधैँ मागी खाने जोगीको थर हुन्न भन्छन्।
क्या बात, क्या बात, क्या बात,
कुरा काट्दै हिँड्नेको भर हुन्न भन्छन्, सधैँ मागी खाने जोगीको थर हुन्न भन्छन्। घन्टा गनेर बाँच्छु म त, घन्टा गनेर बाँच्छु म त, घन्टाकै कमाई खान्छु। मामको लागि कामले, मामको लागि कामले बेफुर्सदी छु, खबर हुन्न भन्छन्। मामको लागि कामले बेफुर्सदी छु, खबर हुन्न भन्छन्। कुरा
क्या बात, क्या बात।
भर हुन्न भन्छन्, सधैँ मागी खाने थर हुन्न। यो थियो एउटा मुक्तक। हामी विदेशमा छौँ, धेरै बाँच्नुपर्छ हामीलाई। अब भाइलाई पनि थाहै छ त्यो कुरा। एउटा कविता चाहिँ छोटो छ, यो गीत जस्तो छ, तर म सर वाचन गर्छु, टाइम छैन। लोचन
हस् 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 हस्।
भाइको त्यहाँ प्रेषित गरेको गजल मैले पढेँ, बहुत मिठो लाग्यो यो गजल। उहाँको गजलले शिक्षा राखेको छ। योपालि प्रेमी गजल छैन। नमन गर्छु लोचन भाइलाई। मेरो कविताको शीर्षक छ अतृप्त हाँसो। टाढा टाढा हुँदै गए अझै म देखिरहेँ। यो गजल होइन, कविता। टाढा टाढा हुँदै गए कि अझै म देखिरहे, मुटु मेरो चोरी लगेकी आभास म पाई।
कविता, कविता।
जिन्दगीका ती क्षणहरू, जिन्दगीका ती क्षणहरू सम्झी उदास म भइरहेछु। आँसु रोक्ने प्रयास गर्दै हाँसिदिन खोजिरहेछु। आँसु रोक्ने प्रयास गर्दै हाँसिदिन खोजिरहेछु। भए पनि हाँसिरहेछु म हाँसिरहेछु।
क्या बात,
खासमा यो गीत लेख्ने प्रयास थियो, अब कस्तो भएको छ थाहा छैन। साँझ बेला क्षितिजमा छाया एउटा देखिरहेछु, डुब्न लागेको रवि झैँ आफैलाई सम्झिरहेछु। निराश यो जीवन, निराश यो जीवन व्यर्थमा म भोगिरहेछु। आशाको एक ज्योति सायद मनमा साँचेको छु। आशाको एक ज्योति सायद मनमा साँचेको छु। मनमा रोएरै भए पनि हाँसिरहेछु म।
क्या बात, क्या बात,
असफल चेष्टाहरूद्वारा, असफल चेष्टाहरूद्वारा व्यथा लुकाउन खोजिरहेछु। प्रेमका सबै ती कथाहरू, प्रेमका सबै ती कथाहरू भुलिदिन म खोजिरहेछु। एक्लिएको जीवन यो, एक्लिएको जीवन यो रित्तिएको अनुभव गरिरहेछु। अतीतलाई सम्झी सम्झी, अतीतलाई सम्झी सम्झी बाँच्ने मर्ने निर्णय गर्दैछु, बाँच्ने मर्ने गरिरहेछु, मनमा रोएर हाँसिरहेछु।
क्या कति क्या बात, क्या बात। मिठो मुक्तक, मर्मस्पर्शी एउटा कविता वाचन गर्नुभयो दाजु। धेरै दिनपछि यहाँको यस्तो मिठो मुक्तक र यति मर्मस्पर्शी एउटा कविता वाचन गर्नुभयो, दिल खुसी बनाउनु भयो दाजु। धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यहाँको निरन्तर कलम चलिरहेको छ, चलिरहनेछ। यसरी कार्यक्रममा उपस्थित भएर यहाँका नयाँ नयाँ सिर्जनाहरू, कविताहरू, मुक्तकहरू हामी सुन्न पाउने पक्कै अवसर प्राप्त मिल्नेछ भन्ने अपेक्षा राखेका छौँ दाजु। र अहिलेको लागि यहाँ मिठा मिठा यहाँका शब्दहरू आएका छन् र दुई शब्द कार्यक्रमलाई र यहाँका मिठा शब्दलाई दुई शब्द राख्दै यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ दाजु।
यो मैले सुनाए गजल पनि होइन, गीत लेख्न खोजे पनि होइन। र अन्त्यमा एउटै कुरो के भन्न चाहन्छु भने केही पनि बनेन भने त्यो कविता बन्ने,
कविता
त्यसलाई कविता भनिदिनुहोस्, त्यो कविता हुनेछ। गजल भने मिलेन भन्छन्, मुक्तक लेख्यो तुक मिलेन भन्छन्, काफिया मिलेन भन्छन्।
अवश्य,
गजल कविता खुल्ला हुन्छ, जे लेखे पनि हुन्छ।
कविता कविता।
अन्तमा कविता भनिदिनुहोस्, सबै सही। बिदा हुन्छु। जदौ
धन्यवाद दाजु, धन्यवाद। यहाँको शुभ रहोस् दिन, शुभ पल भन्दै यहाँबाट हामी छुट्टिन्छौँ। हस्।
जदौ।
दीपक मुडबरी दाजु उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा पनि यहाँको उपस्थित यसरी हुनेछ भन्ने पूर्ण अपेक्षा गरेको छौँ। मलाई स्पन्दनबाट म रोशन दाजुलाई जोड्न गइरहेको छु। अन्तिम उहाँलाई जोडेर कार्यक्रम यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु र उहाँलाई असफल भइरहेका छौँ र अहिले भने हामी सफल पक्कै हुनेछौँ। दाजुलाई हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरेँ दाजु। हेलो हेलो दाजु, अहिले आयो, भर्खर आयो, खोइ अगाडि बोल्दै जानुहोस् त। अब पुनः पनि उहाँलाई असफल भएका छौँ। आज उहाँको प्राविधिकले हो या उहाँलाई के भएको छ, हामी जोड्दा जोड्ने प्रयास गर्दा गर्दै पनि हामी बाहिरिन पुगेका छौँ। तिम्रो गुन्ठे सरकार भनेर एउटा भाइले गरेका छन्, उहाँ भाइलाई म जोड्न गइरहेको छु र उहाँ भाइ उपस्थित भएर आफ्नो आवाजमा केही सिर्जना सुनाउन चाहनुहुन्छ र भन्ने पुनः अपेक्षा गरेका छौँ। तिम्रो गुन्ठे सरकार भनेर उहाँले
सर नमस्कार।
नमस्कार नमस्कार सर, यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दछु र यहाँ आफ्नो छोटो मिठो परिचय राख्दै आफ्नो सिर्जनातर्फ अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण अपेक्षा गरेको छु सर।
मेरो नाम दिल्लीराज अवस्थी, डोटी क्यासिङ, घर भई हाल इन्डियाबाट। म अहिले आफ्नो एउटा सानो गजल भन्न चाहन्छु। हजुरको यो स्पन्दन कार्यक्रममा म रोज आउने नियमित श्रोता नै हो भन्नुपर्छ। आउँथे, रोज आउँथे, आज पनि जोइन खुसी लाग्छ।
अवश्य खुसी लाग्यो।
हजुर, म आज मायातर्फ गएको छु।
हजुर
अब एउटा मायाको गजल सुनाउँछु।
हजुर,
यहाँ दुब्लो मान्छेलाई दुब्लो भनेर दुब्लाउँछन् किन?
हस् हस्,
हो, यहाँ दुब्लो मान्छेलाई दुब्लो भनेर दुब्लाउँछन् किन?
आहा आहा,
औधी माया बस्यो भने मुखमा मुख लाउँछन् किन?
क्या बात क्या बात
हो, यहाँ दुब्लो मान्छेलाई भनेर दुब्लाउँछन् किन? औधी माया बस्यो भने मुखमा मुख लाउँछन् किन? दुई मनको मिलन भए माया हुन्छ जहाँ। हो, दुई मनको मिलन भए माया हुन्छ जहाँ। माया बस्दा मोटाउनु पर्ने झन् दुब्लाउँछन् किन? यहाँ दुब्लो मान्छेलाई दुब्लाई भनेर झन् दुब्लाउँछन् किन? औधी माया बस्यो भने मुखमा मुख लाउँछन् किन? 24 घन्टा फोनमै व्यस्त हुन्छ एउटा सफल प्रेमी।
क्या बात,
हो, 24 घन्टा फोनमै व्यस्त हुन्छ एउटा सफल प्रेमी। के के हुन्छन् र मायाका कुरा मुखमा मुख लाउँछन् किन? यहाँ दुब्लो मान्छेलाई दुब्लाई भनेर झन् दुब्लाउँछन् किन? औधी माया बस्यो भने मुखमा मुख लाउँछन् किन? बीचमा समस्या हुँदा चाहेर नि बिहे हुँदैन त्यहाँ। हो, बीचमा समस्या हुँदा चाहेर नि बिहे हुँदैन त्यहाँ। म मर्छु भनी सोच राख्दै झन् दुब्लाउँछन् किन? दुब्लो मान्छेलाई दुब्लाई भनेर झन् दुब्लाउँछन् किन? औधी माया बस्यो भने मुखमा मुख लाउँछन् किन? अन्तर्जातीय विवाद पर्दा छुट्टिनै पर्ने बाध्यता त्यहाँ। रातो रगत त सबैकै हुन्छ, रातो नै हुन्छ रगत मानवको।
अवश्य अवश्य,
अन्तर्जातीय विवाद पर्दा छुट्टिनै पर्ने बाध्यता त्यहाँ। प्रेमी रोटी आँसु झर्दै निन्याउरो मुख लगाउँछ किन? दुब्लो मान्छेलाई दुब्लाई भनेर झन् दुब्लाउँछ किन? औधी माया बस्यो भने मुखमा मुख लाउँछ किन? किनकि त्यहाँ त्यसभित्र नि माया छ। यति नै भन्छ। अनि म लास्टमा एउटा मुक्तक सुनाउन चाहन्छु।
हस् हस्, अगाडि,
किसान हुन सरकारले खेती दिए हुन्छ, किसान हुन सरकारले खेती दिए हुन्छ, नाफा घाटा प्रष्ट खुल्थ्यो क्षति दिए हुन्छ।
क्या बात
किसान हुन सरकारले खेती दिए हुन्छ, नाफा घाटा प्रष्ट खुल्थ्यो क्षति दिए हुन्छ। अन्डर एसएलसीले पनि नेपालमा जागिर खान्छ भने डिग्री पासको प्रमाणपत्र क्षति दिए हुन्छ।
क्या बात क्या बात क्या बात क्या बात, मिठो, धन्यवाद धन्यवाद सर।
यति नै।
यति मिठो मुक्तक र यति मिठो गजल ल्याएर आज उपस्थित हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् र यहाँका मिठा मिठा सृजना हामीले सुन्न पाउने अवसर पक्कै पनि प्राप्त गर्नेछौँ भन्ने अपेक्षाको साथै अहिले भने यहाँबाट हामी छुट्टिने अनुमति चाहन्छौँ।
हजुर हस्,
यहाँको शुभ रहोस् पल, शुभरात्रि सर,
हजुर नमस्कार।
धन्यवाद। तिम्रो सरकार भनेर उहाँ उपस्थित हुनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ भन्ने अपेक्षाको साथै अहिले भने स्पन्दनबाट पुनः म उहाँलाई जोड्न गइरहेको छु। आज रोशन दाजुलाई किन यस्तो आवाजको प्राविधिक समस्याले हो कि या केले हो, हामी पक्कै दर्शन दाजु, दर्शन यहाँलाई हार्दिक हार्दिक नमन गर्दछु पुनः पनि।
मेरो मोबाइलले सफ्टवेयर डाउनलोड गर भनिरहेको थियो, दिउँसै सफ्टवेयर डाउनलोड गर्न लाग्यो भने समय लाग्ने है, त्यो भएर राति चाहिँ छोडिदिउँला चाहिँ, राति छोडिदिउँला चाहिँ भनेर चाहिँ गरेको, त्यसैले समस्या गरेको कि जस्तो लाग्यो मलाई चाहिँ।
ए धेरै पटक जोडिन पनि आवाज पटक्कै नआउने, आए पनि मतलब एकचोटि बोल्नुभयो भने त्यो बोले जस्तै सुनिने के, त्यस्तो भइरहेको थियो।
अब चाहिँ म सिधै रचनातिर लागेँ। गजलकार पनि ठोस कदम चाल्न सक्छन्, चान्चुने नसोच देशमा आगो बाल्न सक्छन्। गजलकार पनि ठोस कदम चाल्न सक्छन्, चान्चुने नसोच देशमा आगो बाल्न सक्छन्। कलम हतियार हो, निम तिखो बनाउनु छ, गरे शब्द प्रहार पक्कै शासन सत्ता ढाल्न सक्छन्, चान्चुने नसोच देशमा आगो बाल्न सक्छन्। नुन खाएको कुखुरा चाहिँ किन झोक्रिन्छौ नेता, नुन खाएको कुखुरा चाहिँ किन झोक्रिन्छौ नेता, गजलकार नि शासन सत्ता सम्हाल्न सक्छ।
विचारको सङ्गठन पो अँगाल्न सक्छन्। बिन्ती पालै पालो नचोस हाम्रो देशको गरिमा, नेपाल आमा पलपल आँसु खसाल्न सक्छन्। नुन खाएको कुखुरा चाहिँ किन झोक्रिन्छौ नेता, गजलकारले शासन सत्ता सम्हाल्न सक्छन्। कलम हतियार हो निन तिखो बनाउनु छ, गरे शब्द प्रहार पक्कै सत्ता ढाल्न सक्छन्। गजलकार पनि ठोस कदम चाल्न सक्छन्, चान्चुने नसोच देशमा आगो बाल्न सक्छन्, देशमा आगो बाल्न सक्छन्। होइन र भाइ, गजलकार पनि के कम छ नि।
क्या बात, क्या बात, धेरै कडा खालको एकदम गजल वाचन गर्नुभयो दाजु। कुनै पनि दुई तिन पटक हामी असफल हुँदा पनि अन्तिम पटकमा सफल भएर यति मिठो गजल एकदम कडानात्मक गजल वाचन गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र कार्यक्रम आज हजुरबाटै यहाँ अन्तिम गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यहाँका मिठा मिठा शेरहरू गजल सुन्न पाउनेछौँ र कार्यक्रममा प्रत्येक दिन हजुरले साथ दिनुभएको छ, दिइरहनुहुनेछ र कार्यक्रमलाई सगरमाथासम्म पुगाउनुहुनेछ भन्ने अपेक्षा गरेरै यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ।
पक्कै पक्कै पनि, पक्कै पनि चाहिँ धन्यवाद भाइ। अन्तिम अन्तिमतिर मलाई जोडिदिनु भएकोमा, कार्यक्रम पृथक र भव्य र उत्कृष्ट कार्यक्रम बनाइदिनु भएकोमा चाहिँ म अनि चाहिँ हाम्रो स्पन्दन परिवारको तर्फबाट भाइलाई चाहिँ हार्दिक हार्दिक आभार। भोलि चाहिँ पुनः हामी चाहिँ अछामबाट दुर्गा बहिनीको साथमा चाहिँ नेपाली समय अनुसार 9 बजे चाहिँ हजुरहरू समक्ष आउनेछु भन्दै अहिलेलाई चाहिँ हामी चाहिँ बिदा हुन्छौँ। धन्यवाद, शुभरात्रि।
शुभरात्रि दाजु, शुभ पल यहाँको। लोचन फुलको थुङ्गा दाजु उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद र पुनः अपेक्षा गर्दा गर्दै पनि हामी अन्तिम पटकमा यहाँ हामी जोडिने अवसर प्राप्त गरेका छौँ र अब म यहाँ कार्यक्रमलाई यहीँ विसर्जन गर्न चाहन्छु र एउटा मलाई केशव बोहरा सरको मुक्तक रहेको थियो, म एउटा मुक्तक वाचन गरेर म अन्तिम गर्न चाहन्छु। तिम्रै मायाको भोगी बनाइदियौ मलाई, तिम्रै मायाको भोगी बनाइदियौ मलाई, न घाट न घरको जोगी बनाइदियौ मलाई, साँचे दिलको घाउमा मलम दिन्छु भन्छिन्, साँचे दिलको घाउमा मलम दिन्छु भन्छिन्, कहिल्यै सन्चो नहुने रोगी बनाइदियौ मलाई, तिम्रै मायाको भोगी बनाइदियौ मलाई, न घर न घाटको जोगी बनाइदियौ मलाई। धेरै धेरै धन्यवाद केशव बोहरा सरलाई र आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै मिठो मुक्तकहरू सुन्न र यहाँ पढ्ने वाचन गर्ने अवसर दिनुहुनेछ भन्ने अपेक्षाको साथै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उर्मिला पन्त पाण्डेज्यूले एउटा मुक्तक छोड्नु भएको छ। फैलिरहेछ कोरोना कहर, फैलिरहेछ कोरोना कहर, सुख शान्तिले जिउने रहर, फैलिरहेछ कोरोना कहर, सुख शान्तिले जिउने रहर, सबको चाह हुँदा हुँदै पनि पल पल यहाँ मृत्युको डर। क्या बात, मिठो उर्मिला पन्तज्यू, यहाँलाई धेरै धेरै धन्यवाद र कार्यक्रमलाई यहीँ म विसर्जन गर्न चाहन्छु। आज उपस्थित हुनुभएका सम्पूर्ण अग्रजज्यू र यहाँ स्रष्टाज्यू, यहाँ मान्यजनज्यू र यहाँ सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन्छु। कार्यक्रमलाई यहाँसम्म निहालेर हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाएर कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दोस्रो बसाइमा आउने बाचा गर्दै आज कार्यक्रम यहीँ सम्पन्न गर्दै र कार्यक्रम सम्पूर्णलाई मेरो तर्फबाट शुभरात्रि, शुभ पल भन्दै कार्यक्रम यहीँ विसर्जन गर्छु। धन्यवाद, शुभरात्रि सबैलाई मेरो तर्फबाट र जय साहित्य, जय स्पन्दन।